मैले बदला लिन तँसँग बिहे गरेको थिएँ।
के बदला दिएको है?
हो, तँलाई धोका दिएको।
म तँलाई माया गर्थेँ।
दिपा, तिमीलाई मैले माया गरेको त बहाना मात्रै थियो तिम्रो जिन्दगी बर्बाद पार्न।
तिमीलाई भगवानले अवश्य सजाय दिनेछ।
दर्शकवृन्द, रामसँग बदला लिनको लागि उक्त गुन्डाले एकदमै ठुलो योजना बुनेको छ। दर्शकवृन्द, अब भने रामको जिन्दगीमा एकदमै ठुलो समस्या आउने भएको छ। दर्शकवृन्द, कतै रामलाई केही हुने त होइन? हो दर्शकवृन्द, सुशीलाको विकास अनि दिपाको विनय बनेर उक्त गुन्डाले रचेको सबै खेल रामले थाहा पाउनुपर्छ। अनि रमेश र ईशाको कुनै पनि हालतमा विवाह हुनु हुँदैन भन्ने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्टमा राम भनेर लेखिदिनु होला। अनि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले बुहारी सिरियलमा अब के हुन्छ त? के उक्त गुन्डाले रामसँग बदला लिनको लागि सुशीलाको विकास अनि दिपाको विनय भएर दिपासँग विवाह गर्न आँटेको अनि यतातिर रामको बहिनी सुशीलालाई पनि विवाह गर्न आँटेको कुरा, ती सबै खेलहरू रामले थाहा पाउने हुन् त? के अब रामलाई उक्त गुन्डाले साँच्चीकै फसाउने हो त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कतै रमेश र ईशाको विवाह हुने त होइन, यो पनि थाहा पाउनुहुनेछ। हो दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै दुखेको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै दुखेको होला कि सुशीलाको विकास अनि उता दिपाको विनय बनेर उक्त केटाले दुईटा नारीको जीवन बर्बाद पार्न खोजिरहेको छ। दर्शकवृन्द, उक्त कुराले तपाईँ हाम्रो मन एकदमै दुखेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। हो दर्शकवृन्द, बिचरा कमला एका बिहानै पूजा गरिरहेकी हुन्छिन्। दर्शकवृन्द, अनि राम घरबाट निस्किने बेलामा आज रामको कैयौँ महिना पछाडि उक्त मुखारबिन्दुबाट रामले कमला अनि मुनालाई नामले बोलाएका छन्। हो दर्शकवृन्द, आफ्नो श्रीमानको मुखारबिन्दुबाट त्यस्तो मधुमय बाणी सुन्दै गर्दाखेरि कमला अनि मुना एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, उनीहरूको आँखाबाट आँसु झरिरहेको छ। दर्शकवृन्द, अनि मुनाले पनि आफ्नो श्रीमान रामलाई विभिन्न कुरा गर्दै राम बोल्न छोडेदेखि कमला दिदीले आजसम्म एकदमै चिन्ता लिनुभएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रामको बुवाले पनि आफ्नो छोरा राम बुहारीहरूसँग नबोल्दै गर्दाखेरि बुहारीहरूको उक्त जिन्दगी कालो बादलले छेके जस्तो भएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि अहिले राम कमला र मुनासँग बोल्दै गर्दाखेरि उनीहरूको जिन्दगीमा एकदमै ठुलो खुसी फर्केर आएको अनि उक्त कालो बादल हटेको कुरा पनि रामको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुन्ने पछाडि कमलाले पनि आफ्नो मनका भावनाहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि रामले आफूले सबै कुरा सम्झेर उनीहरूलाई माफी गरिदिइसकेको कुरा पनि व्यक्त गरेका छन्।
दर्शकवृन्द, अनि उक्त घरमा एकदमै शुभ साइत रहेको कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अब कुनै पनि हालतमा सुशीलाको विवाह गरिदिनुपर्छ अनि सुशीलालाई केटा हेर्नको लागि आउँदै गरेको कुरा पनि रामले व्यक्त गरेर सबै तयारी गर्नको लागि अनुरोध गर्दै राम त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, रामको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मुना र कमला पनि एकदमै खुसी भएका छन्। दर्शकवृन्द, त्योभन्दा बढी खुसी त सुशीला देखिएकी छिन्। हो दर्शकवृन्द, सुशीलाले त्यसरी रामदाईलाई फकाएको देखेर कमला पनि एकदमै छक्क परेकी छिन्। हो दर्शकवृन्द, सुशीलाले रामलाई कदापि पनि फकाएकी होइनन्। दर्शकवृन्द, राम त त्यस्ता व्यक्ति हुन् जसले कहिले पनि आफूले माया गरेको व्यक्तिको सपनालाई तुहुन दिँदैनन्। हो दर्शकवृन्द, आज रामले पनि आफ्नी बहिनीको खुसी अनि चाहना सबै कुरा सम्झिएर बहिनीको विवाह बहिनीले माया गरेको केटालाई गरिदिने निर्णय गरेका हुन्। दर्शकवृन्द, उक्त गुन्डाले उता एकदमै ठुलो योजना बनाइरहेको छ। हो दर्शकवृन्द, एकातिर विकास अनि सुशीलाको विवाह हुन्छ अनि त्यस पछाडि विनय अनि दिपाको विवाह हुन्छ। अब म दुईटै रोल खेलेर उनीहरूलाई एकदमै ठुलो जालमा फसाउँछु भन्ने कुरा पनि उक्त गुन्डाले बोलिरहेको छ। हो दर्शकवृन्द, अनि उसले एकजना व्यक्तिलाई रामको घरमा सुशीलालाई माग्न जाँदै गर्दाखेरि अभिभावक बनेर जाम भन्ने कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, उक्त गुन्डाको ती सबै कुराहरू सुन्दै गर्दाखेरि उसका दुई साथीहरू एकदमै डराइरहेका छन्। दर्शकवृन्द, तर कुनै पनि हालतमा रामले वास्तविक खेल थाहा नपाउने कुरा पनि उक्त गुन्डाले व्यक्त गरेको छ। हो दर्शकवृन्द, उक्त गुन्डाले रामलाई फसाउनको लागि अनि बदला लिनको लागि आज एकदमै ठुलो खेल खेलिरहेको छ। दर्शकवृन्द, उता रमेशले रामलाई देखाउनकै लागि भए पनि छिटोभन्दा छिटो विवाह गर्ने निर्णय बनाएका छन्। हो दर्शकवृन्द, अनि रमेश मालती र श्रुति भएको ठाउँमा आएका छन्। दर्शकवृन्द, अनि श्रुतिले रमेशलाई अनेकौं कुरा भनेर उचालिरहेकी छिन्। हो दर्शकवृन्द, अनि मालती काकीले चाँडोभन्दा चाँडो र अब कति पनि ढिला नगरिकन भोलि नै गएर केटीको घरमा कुरा गर्नुपर्छ अनि केही दिनभित्रमा विवाह गर्नुपर्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रमेशले पनि मालती काकीको उक्त कुरामा मन्जुर जनाएका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा रामको बुवा श्रुतिलाई लिनको लागि पुगेका छन्। दर्शकवृन्द, अनि अनेकौं कुरा भन्दाखेरि श्रुतिले त उल्टै ठुल्ठुलो कुरा गरेकी छिन्। हो दर्शकवृन्द, अनि घरमा शुभ कार्य हुन लाग्न आँटेको कुरा पनि रामको बुवाले व्यक्त गर्दै गर्दाखेरि उक्त कुरा सुनेर रामको दिदी श्रुति, मालती र रमेश एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, रमेशले त उक्त अपराधी रामले आफ्नी बहिनी सुशीलाको विवाह गर्दिन हुने, तर मेरो लागि गएर एक शब्द पनि बोल्न नसक्ने त्यस्तो अपराधी अनि स्वार्थी रामलाई अनेकौं कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रमेश रामको बुवासँग पनि एकदमै रिसाएका छन्। दर्शकवृन्द, रमेशको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि रामको बुवा पनि निकै रिसाएका छन्। हो दर्शकवृन्द, अनि रमेश र रामको बुवाको बीचमा हात हालहाल पनि भएको छ। दर्शकवृन्द, उता राम आफ्नी बहिनी सुशीलाको विवाहको लागि हरेक खर्च जुटाइरहेका छन्। हो दर्शकवृन्द, अनि रामले एकचोटि फेरि पनि सबै कुरा सोच्नको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, अनि सुशीलालाई रामका दुई श्रीमतीहरू मुना र कमलाले पनि सम्झाएका छन्। दर्शकवृन्द, सबैजनाको कुरा सुनिसके पछाडि सुशीलाले आफूले माया गरेको व्यक्तिलाई पाउन लाग्दै गर्दाखेरि आफू एकदमै खुसी भएको अनि कुनै पनि हालतमा आफूले घर गरी खान सक्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता राम दिपाको घरको बाटो हिँड्दै गर्दाखेरि दिपाले रामलाई अनेकौं कुरा भनेर विभिन्न थरी व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा राम एउटा व्यक्ति नभएको ऊ एकदमै स्वार्थी अनि घमण्डी रहेको कुरा पनि दिपाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नी बहिनीको प्रेम सफल पार्नको लागि रामले रातारात विवाह गरिदिन आँटेको, तर आफ्नो र रमेशको उक्त सम्बन्धको बारेमा अनि उक्त कुराको बारेमा रामले एक शब्द पनि नबोलेको कारणले गर्दाखेरि आफू एकदमै दुखी रहेको र राम जस्तो कालो बिरालोको अनुहार आफूले हेर्न नपरे पनि हुन्थ्यो भन्दै दिपाले विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, दिपाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि राम एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि रामले केही कुरा व्यक्त गर्न लाग्दै गर्दाखेरि दिपाले कति पनि कुरा नसुनी अब राम भनाउँदो उक्त राम भगवानको कुनै पनि भाषण आफूले नसुन्ने र आइन्दादेखि रामले उक्त बाटो हिँड्न नहुने कुरा पनि दिपाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, दिपाले रामप्रति गरेको त्यस्तो व्यवहार देखिन त सायद तपाईहरूलाई पनि एकदमै रिस उठेको होला। दर्शकवृन्द, उतातिर रमेश केटी माग्नको लागि श्रुति अनि मालती काकीसँग निस्किन आँटेका छन्। दर्शकवृन्द, रमेश एकदमै चटक्क परेको देखेर मालती काकीले पनि विभिन्न कुराले रमेशको तारिफ गरेकी छिन्। हो दर्शकवृन्द, अनि रमेशको बहिनी रमिलाले अब कुनै पनि हालतमा दाईको विवाह एकदमै चाँडोभन्दा चाँडो गरिदिनु पर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि श्रुति अनि मालती काकीले अब आज भोलिमै रमेशको टिकोटालो गराएर विवाह गरिदिने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि केटी माग्नको लागि रमेश र श्रुति अनि मालती त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, अनि उनीहरू निस्किँदै गर्दाखेरि बाटोमा रामलाई देखेका छन्। दर्शकवृन्द, अनि रमेशले रामसँग एकदमै नराम्रो व्यवहार गरेर ऊ त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उनीहरूले गरेको त्यस्तो व्यवहार देखेर राम पनि एकदमै छक्क परेका छन्। दर्शकवृन्द, उता दिपाले पनि रमेशले अर्कै केटीसँग आफ्नो विवाह गर्न लागेको कुरा पनि थाहा पाएकी छिन्। दर्शकवृन्द, उक्त कुरा सम्झेर दिपा एकदमै दुखी भइरहेकी छिन्। तर दर्शकवृन्द, वास्तवमा रमेशलाई दुःख दिने अनि त्यसरी रमेशसँग भाग्न नचाहने अनि रमेश र दिपाको उक्त प्रेममा धोकेबाज अरू कोही नभएर दिपा नै रहेको कुरा पनि त्यहाँ एउटा व्यक्तिले भनिदिएका छन्। दर्शकवृन्द, उक्त कुरा सुनेर दिपाको मन पनि एकदमै नराम्रो तरिकाले चारैतिर दौडिरहेको छ। अनि आफूले रमेशलाई धोका नदिएको कुरा पनि दिपाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता उक्त गुन्डा सुशीलाको विकास बनेर रामको घरमा आएको छ। हो दर्शकवृन्द, उक्त गुन्डाले आफ्नो साथमा एकजना अभिभावक जस्तो देखिने गुन्डालाई आफ्नो बुबाको प्रतिनिधित्व गर्नको लागि रामको घरमा रामकी बहिनी सुशीलालाई माग्नको लागि आएको छ। हो दर्शकवृन्द, अनि विकासको बुबा भनाउँदो उक्त गुन्डाले विकासको बारेमा एकदमै ठुल्ठुलो कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, अनि विकासले सुशीलालाई एकदमै माया गर्ने अनि आफ्नो छोरा र उसको पुर्खाले जोडेको सम्पत्ति एकदमै धेरै रहेको अनि छोराले डिग्रीमा पिएचडी गरिसकेको र महिनाको लाखौँ कमाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि मुनाले पनि केही कुरा सोधेकी छिन्। दर्शकवृन्द, उक्त गुन्डाको बुबाको नाम लिएर आउने उक्त व्यक्तिले विभिन्न कुराहरू बिगार्दै गर्दाखेरि त्यस गुन्डा विकासले अनेकौँ कुरा भनेर मिलाइरहेको छ। हो दर्शकवृन्द, अनि सबै कुरा भए पछाडि अब भोलिपल्ट नै सुशीला र विकासको फुलमाला गरिदिने अनि त्यस पछाडि उनीहरूको चाँडोभन्दा चाँडो विवाह गरिदिने कुरा पनि सबैजनाको सहमतिमा आएको छ। दर्शकवृन्द, उता मालतीले पनि रमेशलाई केटीको घर लिएर गएकी छिन्। हो दर्शकवृन्द, अनि वास्तवमा रमेश एउटा नाम मात्र नभएर एकदमै ठुलो अनि पढाइमा एकदमै तेजिलो भएको व्यक्ति हो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि रमेशसँग विवाह गर्न आँटेकी उक्त केटीको बुवाले पनि सबै कुरा चित्त बुझाएकी छिन्। दर्शकवृन्द, अनि आफ्नी छोरीलाई त्यहाँ बोलाएका छन्। दर्शकवृन्द, ईशा र रमेशले एकअर्कामा देखादेख पनि गरेका छन्। दर्शकवृन्द, अनि रमेशले उक्त विवाहको लागि आफू मन्जुर भएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यस पछाडि अबको 9-10 दिनमै अनि दिपाको अगाडि विवाह गरिसक्नुपर्ने र गर्नै पर्छ भन्ने कुरा पनि मालतीले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अब रमेशले पनि उक्त ईशा भन्ने केटीसँग विवाह गर्ने भएका छन्। हो दर्शकवृन्द, अनि उक्त दिनमा सुशीला पनि एकदमै लजाइरहेकी छिन्। दर्शकवृन्द, आज सुशीलालाई अरू व्यक्तिको हातमा जिम्मा लगाउँदै गर्दा अनि पराईको घर पठाउनको लागि सुशीलालाई टीका लगाइदिँदै गर्दाखेरि सबै परिवार एकदमै भावुक भएका छन्। हो दर्शकवृन्द, अनि त्यसरी सुशीलासँग टिकोटालो गर्ने उक्त विशाल भन्ने केटोले आफूले सुशीलालाई कहिल्यै पनि दुःख नदिने अनि आफूले एकदमै ठुलो घरमा साइनो गाँसेको कारणले गर्दाखेरि उसले सुशीला अनि उसको सम्बन्धलाई निभाउनको लागि 24 घन्टा सजग रहने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, राम अनि रामको बुवाले सुशीलालाई कहिले पनि दुःख नदिनको लागि अनुरोध गर्दै गर्दाखेरि उक्त गुन्डाले पनि एकदमै ठिक्क पारेको छ। दर्शकवृन्द, अबको आउँदो भागहरूमा वास्तवमा के के होला त? के रामले सबै कुरा थाहा पाउलान् त? हो दर्शकवृन्द, अब वास्तवमा आउँदो भागहरूमा के के हुन्छ त? यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।